अहिले हामीले दिनभरि सबै कुरा बुझ्दाखेरि एउटा गाडीमा खाँदा खाँदा दसौँजना मान्छेहरू यहाँबाट वारपार गरिरहेका छन्, तर यिनी फुर्ती लगाइरहेका छन्। हामीले कोभिड-19 रोक्नको लागि यो सब गरेका हौँ भनेर भ्रम पारिरहेका छन्। वास्तवमा यो सब भ्रम यहाँका जनताहरूलाई भ्रम पारेर यी सिडिओ केशब प्रसाद बिमलीले जुन आपराधिक कार्य गरिरहेका छन् त्यसको हामी घोर भर्सना गर्छौँ र हामीलाई शान्तिपूर्ण रूपमा विरोध गर्ने कार्यक्रमलाई रोकेर उनले सिधै हामीलाई म मेरो जिल्लामा धनकुटामा म कुनै पनि इन्डियाको विरोध गर्ने कुनै पनि कार्यक्रम गर्न दिन्न भनेर खुल्लम खुल्ला यिनले भारतको दलाली गरेका छन्, इन्डियाको दलाली गरेका छन्। यस्ता दलालहरू यो देशमा भइन्जेल यस्ता दलालहरूले, इन्डियाका दलालहरूले यो देशलाई निर्मम तरिकाले यो देशलाई लुटिरहेका छन्। आज यो देशमा लाखौं कर्मचारीहरू इन्डियाका दलाल छन्। यो देशमा 1 लाख कर्मचारी र नेताहरू इन्डियाको दलाली गरिरहेका छन्। यस्ता दलालहरूले यो देशको भविष्यमाथि निर्मम प्रहार गरिरहेका छन्। त्यसैले हामीले भनेको हो, अब यो देशको सत्ता यी कुनै दलहरूले गर्न सक्दैनन्। यिनीहरूले यो देशलाई लुटिरहेका छन्। यी लेन्डुपे दलालहरूले यो देश लुटिरहेका छन्।
जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली,
जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड। जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली। इन्डियन सेना कालापानी छोड। साथीहरू, आज हामीले धनकुटाको मदन चोकमा एउटा कार्यक्रम गर्ने आयोजना गरेका थियौँ। हामीले कोभिड-19 का असरहरू बुझिरहँदा रहँदै पनि हामीले ठिक ढङ्गले त्यहाँ गएर कार्यक्रम गर्छु भन्दा भन्दै पनि हामीलाई रोकिएको छ र हामीलाई आज निर्मम तरिकाले हामीमाथि प्रहार गरेर यो सरकारले, यहाँको सिडिओले हामीलाई आज दिनभरि गिरफ्तार गरेर यो भेडेटारको इलाका प्रहरी कार्यालयमा राखेको थियो र अहिले हामी छुटेका छौँ र यो सरकारको यो निर्मम र यो आपराधिक क्रियाकलापको हामी घोर भर्त्सना गर्छौँ। साथै हामी यहाँको सिडिओ केशब प्रसाद बिमलीले जुन रूपमा हामीमाथि निर्मम प्रहार गरेका छन् यिनको घोर विरोध र भर्सना गर्छौँ हामी। यी सिडिओले के गरिरहेका छन् यहाँ अहिले हामीले दिनभरि सबै कुरा बुझ्दाखेरि एउटा गाडीमा खाँदा खाँदा दसौँजना मान्छेहरू यहाँबाट वारपार गरिरहेका छन्, तर यिनी फुर्ती लगाइरहेका छन्। हामीले कोभिड-19 रोक्नको लागि यो सब गरेका हौँ भनेर भ्रम पारिरहेका छन्। वास्तवमा यो सब भ्रम यहाँका जनताहरूलाई भ्रम पारेर यी सिडिओ केशब प्रसाद बिमलीले जुन आपराधिक कार्य गरिरहेका छन् त्यसको हामी घोर भर्सना गर्छौँ र हामीलाई शान्तिपूर्ण रूपमा विरोध गर्ने कार्यक्रमलाई रोकेर उनले सिधै हामीलाई म मेरो जिल्लामा धनकुटामा म कुनै पनि इन्डियाको विरोध गर्ने कुनै पनि कार्यक्रम गर्न दिन्न भनेर खुल्लम खुल्ला यिनले भारतको दलाली गरेका छन्, इन्डियाको दलाली गरेका छन्। यस्ता दलालहरू यो देशमा भइन्जेल यस्ता दलालहरूले, इन्डियाका दलालहरूले यो देशलाई निर्मम तरिकाले यो देशलाई लुटिरहेका छन्। आज यो देशमा लाखौं कर्मचारीहरू इन्डियाका दलाल छन्। यो देशमा 1 लाख कर्मचारी र नेताहरू इन्डियाको दलाली गरिरहेका छन्। यस्ता दलालहरूले यो देशको भविष्यमाथि निर्मम प्रहार गरिरहेका छन्। त्यसैले हामीले भनेको हो, अब यो देशको सत्ता यी कुनै दलहरूले गर्न सक्दैनन्। यिनीहरूले यो देशलाई लुटिरहेका छन्। यी लेन्डुपे दलालहरूले यो देश लुटिरहेका छन्। त्यसकारण हामी सम्पूर्ण धनकुटावासीहरूलाई अनुरोध गर्छु, हामी तपाईँहरू सचेत नेपाली महाअभियानमा जोडिनुहोस्। यो सचेत नेपाली अभियान अब एउटा शक्तिशाली पार्टी बन्नेछ र अबको 2 वर्षमा युवा शक्तिलाई युवा शक्तिलाई हामीले युवालाई यो देशको सत्ता सुम्पनेछौँ। हाम्रो सपना छ हामी यो देशमा 40 वर्ष मुनिका युवाहरूले यो देशको शासन सत्ता सञ्चालन गर्नेछन् र यस्ता दलाल कर्मचारीहरू इन्डियाको दलाली गर्ने र मेरो जिल्लामा कुनै पनि प्रकारको इन्डियाको विरोध गर्न दिन्न, म कालापानी लिपुलेख र लिम्पियाधुराको विरोध गर्न दिन्न भनेर इन्डियाको खुल्ला खुल्ला चाकरी गर्ने यस्ता दलालहरूलाई अब हामीले नेपाली जनताहरूले यी दलालहरूलाई कारवाही गर्न जरुरी छ। म सम्पूर्ण भेडेटारवासीहरूलाई अनुरोध गर्छु, सचेत नेपाली महाअभियानमा जोडिनुहोस्। हामीले यो राति यसरी आफ्ना लागि गराएका छैनौँ। म तपाईँहरूलाई अनुरोध गर्छु, अब हामी यो देशका जनताको लागि, यो देशका नागरिकहरूको लागि, यो देशका हाम्रा सन्ततिहरूको लागि, उनीहरूको भविष्यको लागि लडिरहेका छौँ। अब हामीले लड्नुको विकल्प छैन। यदि हामीले यी दलालहरूलाई यसै गरी यो देशको सत्ता सुम्पने हो भने, यी दलालहरूलाई हामीले यस देशमा रजाई गर्न दिइरहने हो भने हाम्रो योभन्दा ठुलो अभिशापहरू केही हुने छैन। म सम्पूर्ण भेडेटारवासीहरूलाई अनुरोध गर्छु, हामीलाई आज हाम्रा 10जना साथीहरूलाई आज दिनभरि हामीलाई कार्यक्रम गर्न नदिएर हामीलाई म इन्डियाको विरोध गर्न दिन्न भनेर यहाँको सिडिओ केशब प्रसाद बिमलीले दिनभरि रोकेको छ। त्यसकारण हामी यो कार्यको घोर भर्त्सना र विरोध गर्छौँ। हामी कुनै पनि प्रकारको यस्ता इन्डियाको दलाली गर्ने, इन्डियाको चाकरी गर्ने यी लम्पटहरूको घनघोर विरोध गर्छौँ र हामीले बारम्बार भन्दै आइरहेका छौँ, हामी यस्ताहरूलाई कुनै पनि प्रकारले यो सत्तामा राख्नु हुँदैन। देश र जनताको लागि अब एकपटक हामीले बुलन्द आवाज उठाउन जरुरी छ। एकपटक डराएर मर्नुभन्दा लडेर मर्न जरुरी छ। त्यसकारण हामी इन्डियाको विरुद्धमा लड्न तयार छौँ, हामी सिमानामा गएर लड्न तयार छौँ। यो यस्ता दलाली गर्ने आज लाखौँ कर्मचारीहरूको कारणले यो देशमा यो अभिशाप सिर्जना भएको छ। त्यसकारण हामी संसारभरिका नेपाली नागरिकहरूलाई म अनुरोध गर्छु, आज हामी यो राति भेडेटारमा हामीले यो जुन कार्यक्रम गरिरहेका छौँ, अहिले भर्खर हामीलाई छोडिएको छ र हामीमाथि एउटा दुर्व्यवहार गरिएको छ। हामीले ठिक ढङ्गले गाडी लिएर एउटा गाडीमा 3 जना बसेर हामी भेडेटारबाट धनकुटा कार्यक्रम गर्न गइरहेका थियौँ, तर यिनीहरूले यहाँ हामीलाई पास नदिएर मात्र होइन, हामीलाई निर्मम तरिकाले समाएर हामीमाथि प्रहार गरिएको छ। यो प्रहार भनेको 3 करोड नेपाली जनतामाथिको प्रहार हो। त्यसकारण यसको घोर भर्त्सना गर्नु जरुरी छ र म संसारभरिका नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, अब हामीले एकपटक यी गद्दारहरूको विरुद्धमा, यी देशलाई लेन्डुपे दलालहरूको विरुद्धमा एउटा बुलन्द आवाज गर्न जरुरी छ। हामी जोडिन जरुरी छ। हामीले जोडिएर यी दलालहरूलाई वास्तवमा सत्ताच्युत गरेर यिनीहरूले यो देशमा अनेक बहानामा लुटिरहेका छन्। एक भोट हामीबाट लिएर यिनीहरूले हामीलाई आइसोलेट गरेका छन्। हामीहरूलाई आइसोलेट गरेर यी दलालहरूले आफ्ना नजिकका नातेदारहरूलाई, भाइ भतिजाहरूलाई सत्ताको वरिपरि राखेका छन्। यी दलालहरूलाई सत्ताबाट निकाल्नको लागि यी अभिशप्तहरूले, यी रावणहरूले जो यो देश लुटिरहेका छन्, यी लुटेराहरूलाई सत्ताबाट निकालेर हामीले यो देशमा युवाहरूको शक्ति देखाउन जरुरी छ। युवा के हो, हामीले युवाको शक्ति एकपटक देखाउन जरुरी छ। आज हामी थोरै छौँ, यिनीहरूले के गर्न सक्छन् भन्ने भ्रममा नपर्नुहोस्। तपाईँहरू यो संसारका युवाहरू, तपाईँ नेपाली युवाहरू अब एकपटक जाग्नुहोस् र हामीलाई विश्वास गर्नुहोस्। हामी यो देशमा तपाईँहरूको सपना साकार पार्नको लागि आएका हौँ र युवाले नै सपना साकार पार्छ, हामीलाई विश्वास छ। यो विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु र आजको यो प्रोग्राम म यहीँ समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद। जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड। हवस् त, धन्यवाद। के हलमा अनलाइन भएको टिका सरहरू ठ्याक्कै बिचमा आउन सर।
सबैजना बिचमा आउनु त।
यताबाट आउनु नि, यताबाट क्या छेउ। तपाईँ यता आउनु न।
अब तपाईँहरू नारा लाउन थाल्नु। जय सचेत नेपाली।
खै यता आउनु नि, यता आउनु।
यहाँ आउनु तपाईँ बिचमा। फेरिका सहरहरू कति मिलाउन पनि यत्रो बेर लाग्छ है।
तपाईँ छेउमा उभिएर बस्नु। खोइ त मन भएको छैन। के गर्नुहुन्छ हौ?